तपाईँको छोराले चाहिँ अब कुन मोडलमा चाहिँ राख्दा ठिक हुन्छ तपाईँलाई अब अनुमानमा?
अब उसले त्यो त स्टार्टिङमा त बुझ्नु पऱ्यो होइन।
अब एउटा रोमान्टिकतिर हो कि होइन, एउटा डान्सिङतिर हो कि एउटा सिङ्गिङतिर हो कि?
डान्सिङ।
ओ dancing. So hello everyone, welcome back to our new video. सबैजना एकदम सन्चै अनि आरामै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै छु। अनि आजको भ्लग चाहिँ एकदम इन्ट्रेस्टिङ अनि एकदम रमाइलो हुनेछ, जसमा चाहिँ तपाईँहरूले हाम्रो यहाँ अब सेटअप देखेर थाहा पाइसक्नुभयो, हामीसँग बिना माइक अनि बिना डेकोरेसन अथवा बिना केही अब भनौँ न पोडकास्ट अथवा एउटा बिना टिभीको चाहिँ हाम्रो एउटा एकदम दामी सेटअप मिलाएर चाहिँ दुईवटा सोफा जहाँ म यहाँ बस्नेछु अनि यहाँ चाहिँ हाम्रो धर्मपत्नी होइन मेरो श्रीमती चाहिँ यहाँ बस्ने छिन्, उसको लागि चाहिँ स्पेसल गेस्ट सिट हो आजको लागि चाहिँ।
राम्रो होइन।
अनि यहाँ चाहिँ आज तपाईँहरूले अब थम्बनेल टाइटल हेरेर बुझिसक्नु होला आजको भिडियो चाहिँ के को बारेमा छ भनेर। सो गाइज, अनि आज चाहिँ मैले हामी बुढाबुढी नै म चाहिँ एउटा भनौँ न के अरे अब त्यस्तै अब बुझौँ तपाईँहरू आफैले होइन, म चाहिँ अब इन्टरभ्यू लिन जाँदैछु आफ्नै श्रीमतीको, बट श्रीमती चाहिँ अन्जान हुन्छन्, म पनि अन्जानै हुन्छु। म चाहिँ अब एउटा यो पोडकास्टको नाम चाहिँ अझैसम्म पनि मलाई थाहा छैन होइन, तर पनि अब यो म बनाउँदै जान्छु। अब यहाँ इन्टरभ्यू दिँदा दिँदा म त्यहीँ चाहिँ एउटा नाम राखिदिइहाल्छु तपाईँहरूको माझमा है। सो त्यही हो, अब लक्ष्मीलाई चाहिँ लक्ष्मी एज अ कि मेरो श्रीमती, ऊ चाहिँ एउटा गेस्ट हुन्छन् अनि म चाहिँ उसलाई इन्टरभ्यू अथवा केही क्वेसनहरू सोध्न चाहन्छु। अनि यो चाहिँ अब तपाईँहरूले चाहिँ सिरियसली नलिनु होला, यो चाहिँ एउटा रमाइलोको लागि अनि एउटा इन्टरटेनमेन्टको लागि भनेर चाहिँ तपाईँहरूको माझमा लिएर आउँदैछु। सो हेलो गाइस, सबैजनालाई स्वागत छ हाम्रो यो पोडकास्टमा। तपाईँहरूलाई धेरै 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 भन्दा पनि धेरै स्वागत छ। अनि आज तपाईँहरूलाई थाहा छँदैछ आज हाम्रो यहाँ चाहिँ को नयाँ गेस्ट आउँदै हुनुहुन्छ भनेर। यो सिटमा चाहिँ यो चाहिँ उहाँको लागि एकदम स्पेसल सिट अनि यो चाहिँ मेरो लागि, किनकि अब म क्वेसन सोध्ने मान्छेले चाहिँ एकदम दामी नै एउटा खतरा सिट चाहिँ सेटअप गर्नु पऱ्यो नि त। अनि तपाईँहरूलाई थाहा छँदैछ आज हामीसँग माइक पनि छैन, हामीसँग टिभी पनि छैन अथवा केही पनि छैन, तर पनि हाम्रो यो सेटअप देखेर चाहिँ तपाईँहरूलाई एकदम मन पऱ्यो होला। सो म चाहिँ यहाँ welcome गर्न चाहन्छु हाम्रो लक्ष्मी दुवाडीलाई। छिटोभन्दा छिटो यहाँ प्रस्तुत हुनु होला अनि यहाँ बसिहाल्नु होला। अनि तपाईँलाई म धेरै नै धेरै भन्दा क्वेसन सोध्न चाहन्छु। 1 2 3। ल नमस्कार। हजुरलाई कस्तो लाग्छ हाम्रो यो नाम बिनाको पोडकास्टमा अनि माइक बिनाको सेटअप गरेको पोडकास्टमा अथवा सेटअप एकदम राम्रो त लागिरह होला तपाईँलाई होइन?
एकदमै बेस्ट।
एकदम बेस्ट छ है। अनि सिट एकदम हजुरलाई कम्फर्टेबल छ नि है? सो आज म तपाईँलाई प्रश्नहरू सोध्न चाहन्छु।
ठिकै।
सुरुवातमा त अब हजुरको म केही प्रश्नहरूतिर जान्छु है। तपाईँको शुभ नाम?
लक्ष्मी दुवाडी।
लक्ष्मी दुवाडी।
हजुर।
तपाईँको शुभ नाम लक्ष्मी दुवाडी। तपाईँको बिहे भयो?
हजुर, भइसक्यो।
बिहे भइसक्यो। अनि तपाईँको श्रीमानको नाम चाहिँ?
भूषण भुर्तेल।
भूषण भुर्तेल। अनि तपाईँ दुवाडी भन्दै बस्नुहुन्छ अहिलेसम्म होइन?
होइन, मेरो
खास खास होइन, मेरो कुरा नकाट्नु न है लक्ष्मीजी।
ल भन्नुहोस्।
हाम्रो यहाँ सेटअपमा कोही छ र? ए तपाईँ किन यस्तो गर्नुभएको छ? तपाईँको बच्चा पनि छ हो, नढाँटी भन्नु है।
छ।
बच्चाको नाम चाहिँ के हो नि?
जेन भुर्तेल।
सो गाइस, हेर्न सक्नुहुन्छ हाम्रो लक्ष्मीज्यूको चाहिँ एकजना बच्चा पनि छन् है। उहाँको नाम चाहिँ रहेको छ जेन भुर्तेल। उहाँ कति वर्ष पुग्नुभयो?
वर्ष होइन, महिना।
ए महिना पुग्नुभयो। हामीले चाहिँ अब गाइज, अब ए गाइज सरी, हामी यो सेटअपमा छौँ, पोडकास्टमा छौँ, बिना नामको पोडकास्टमा। त्यो भएर चाहिँ हामीले यहाँ गाइज साइज भन्न मिल्दैन। हामी चाहिँ अब सभ्य तरिकाले जाउँ होइन। एकदम राम्रो राम्रो प्रश्नहरू सोध्न चाहन्छु। त्यो अब म सोध्दै थिएँ तपाईँ म कहाँ थिएँ अरे?
मेरो बाबुबाट।
बाबुबाट। होइन, म बाबुको प्रश्न सोधिरहेको थिएँ।
सोध्दै हुनुहुन्थ्यो बाबुको बारेमा।
ल एकचोटि तपाईँको छोरालाई पनि यहाँ प्रस्तुत गरिदिनुहोस् त। ल ताली बजाउँ है सबैजनाले। हुन्छ, बजाउँदै गर। एकदम ढिलो गर्नुभयो हजुरले है। बाबु पनि छ, तपाईँलाई त्यहाँ बस्दा केही अनकम्फर्टेबल फिल यताउति केही त भएको छैन नि है?
छैन।
ल ए बाबु मान्छे, ओहो छोराले त, ए, तपाईँको छोराले के मुखबाट के दही निकाल्नु भएको छ त?
वाट्नुभयो। आलि आलि हुन्छ।
मसँग आउँछ नि त खै, आउँदा एकचोटि आउन, नआउने लजाउँछन्।
ल।
अब छोरासँगै तपाईँलाई म धेरै प्रश्नहरू सोध्छु है।
हजुर।
कृपया हजुरको मोबाइल एकचोटि मलाई दिनुहोस्।
मेरो मोबाइल उ त्यहाँ।
हजुर, तपाईँको मोबाइल यो रहेको छ है।
हजुर।
तपाईँको परिवारमा कतिजना हुनुहुन्छ खास? तपाईँ एकदम भाइरल पनि हुनुहुन्छ अरे मैले सुनेअनुसार। अब भाइरल नभइकन त मैले बोलाएको पनि होइन। म तपाईँसँग केही सहयोग पनि माग्न चाहन्छु। यो हाम्रो बिना नामको पोडकास्टमा होइन अलिकति इन्गेजमेन्ट बढाइदिनु भन्ने एउटा आग्रह गर्न चाहन्छु।
हजुर।
तपाईँलाई कस्तो लाग्छ यो विषयमा चाहिँ? यस कि नो? अब मानौँ तपाईँको अब के घमण्ड पनि हुनसक्छ, त्यो आफ्नो ठाउँमा हुन्छ होइन, तपाईँको घमण्ड आफ्नो ठाउँमा हुन्छ। सो गाइज अब ए सरी, त्यही हो, अब यहाँ प्रश्नहरू सोद्धा सोद्धा म कुन प्रश्नमा पुगेँ थाहा भएन, तर उहाँले एन्सर दिनु भएन कि भन्नु न, तपाईँ मलाई अगाडि बढाउन चाहनुहुन्छ?
यस।
कतिको माथि लेभलमा पठाउनुहुन्छ?
यति धेरै माथि
ठिक छ। ल अब हाम्रो यो पोडकास्टको नाम चाहिँ अब रहेको छ हाम्रो यो चाहिँ एकदम नाम चाहिँ अहिले पछि राखौँ है, यो पोडकास्ट सकेपछि है।
उहाँलाई हेर्नुहोस् त, हजुरलाई एकदम मन परेको जस्तो छ।
आज कसले बाबु, कसले नि मेरो बाबुलाई अब ऊ बोल्छ र बोल्दैन है?
अलिअलि बोल्छ।
बोल्छौ तिमी? बोल्नुहुन्छ तपाईँ? ल आउनु त एकचोटि, एकचोटि मसँग आउनु त। हेर्न सक्नुहुन्छ गाइज, जा भन्छन्। ल आऊ जाऊ एकचोटि मसँग आउनु त, आउनुहोस् है एकचोटि आउनुहोस् न। फेरि दही निकाल्नु भयो कि?
त्यही त।
हाम्रो नाम बिनाको पोडकास्टमा हाम्रो लक्ष्मीज्यूको बाबुले चाहिँ दही निकालिराख्नु भएको छ शरीर अथवा मुखबाट चाहिँ।
पाइनुभयो लाग्दैन।
सायद के चिसोको कारणले गर्दा हो कि तपाईँले राम्रोसँग स्याहार सुहार नगर्नु भएर हो कि है। अब अहिले जे होस् तपाईँ एकदम सिम्पल कपडामा आउनुभएको छ, बाबुलाई चाहिँ फेरि तातो तातो कपडा ल्याइदिनु होला, लगाएर ल्याइदिनु भएको छ। यो कुरा चाहिँ मलाई अलिकति ऊ लाग्यो कि मतलब चित्त बुझेन भन्दा पनि चित्त त अब बुझोस् कि नबुझोस् त्यो मलाई केही फरक पर्दैन अथवा तपाईँलाई पनि फरक पर्दैन।
चित्त बुझेन।
तर भन्न खोजेको कुरा चाहिँ कस्तो हो भने क्वेसन कि अब यो तपाईँ चाहिँ एकदम सिम्पल अथवा खुल्ला कपडामा लगाएर आउनु भएको छ है, तर बाबुलाई चाहिँ अलिक तातो कपडा लगाइदिनु भएको छ, यो खास
बच्चालाई धेरै छिटो चिसोले भेट्छ नि त, त्यही भएर हो।
मलाई थाहा नै थिएन। ल त्यही त अब बाबु जे होस् स्याहार्दै हुनुहुन्छ, ठुलो बनाउँदै हुनुहुन्छ है, होइन?
हजुर हजुर।
ल ठिक छ। म तपाईँलाई अब तपाईँको परिवारमा कतिजना हुनुहुन्छ मलाई त्यति सुनाउनुहोस् त।
तिनजना घरपट्टिकोले।
तिनजना हुनुहुन्छ घरपट्टि? ए तपाईँको भनेपछि दुईपट्टि छ, एउटा घरपट्टि एउटा माइतपट्टि।
माइत।
ल ठिक छ। भनेपछि माइतपट्टि अब माइत तपाईँ कति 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 समयमा जानुहुन्छ अथवा वर्षमा कतिपटक जानुहुन्छ है? अनि माइतपट्टि सम्बन्ध राम्रो छ कि छैन तपाईँको स्टिल अझै पनि?
म
अब त्यो सोध्नुभन्दा अगाडि पहिला अब तपाईँ भागी विवाह गर्नुभयो कि अथवा एरेन्ज विवाह गर्नुभयो कि लभ म्यारिज गर्नुभयो कि कुन चाहिँ गर्नुभयो?
दुइटै एरेन्ज पनि गरेँ, लभ म्यारेज पनि गरेँ।
ए भनेपछि तपाईँको दुईवटा बुढा छन् अहिलेसम्म?
होइन होइन, भन्न खोजेको लभ म्यारेज हो कि हुन चाहिँ, तर फ्यामिलीलाई भनेर गरेको भएर एरेन्ज म्यारेज नै भयो नि त।
हजुर हजुर। ए त्यसलाई एरेन्ज म्यारेज पनि भन्छ। र मैले सुनेअनुसार चाहिँ त्यो अरेन्ज भनेको चाहिँ त्यसमा चाहिँ न केटाले केटीलाई चिनेको हुन्छ न केटीले केटालाई चिनेको हुन्छ भन्ने सुनेको थिएँ। अब लभ म्यारेजमा चाहिँ एउटा मागी विवाह पनि हुन्छ भन्ने सुनेको थिएँ होइन। जस्तै अब केटापट्टिले अब आफूले मन पराएको केटीको घरपट्टि गएर अथवा मलाई तपाईँको छोरी मन पऱ्यो यस्तो उस्तो, त्यसलाई चाहिँ मागी विवाह पनि भन्छ अरे।
हजुर।
अब मलाई यो कुरा बुझाइदिनुहोस् त, यो तपाईँले भन्नुभयो नि त एउटा अरेन्ज पनि अनि एउटा लभ म्यारेज पनि।
भन्नाले जस्तै अब लभ पऱ्यो होइन।
हजुर। तपाईँको दोस्रो बिहे अरे हो?
होइन।
होइन, त्यही त मलाई गुनासो लाग्यो कि तपाईँले अब भन्नुभयो नि त अरेन्ज र अरेन्ज पनि भन्नुभयो अनि त्यसपछि लभ पनि भन्नुभयो।
होइन के भन्न खोजेको मैले हजुरलाई, लभ पऱ्यो होइन, अनि लभ परेपछि
हजुर हजुर हजुर। ए बुझेँ बुझेँ बुझेँ, तपाईँको लभ पनि पऱ्यो, लभ पर्दा पर्दा अरेन्ज भएर चाहिँ विवाह भयो, राइट?
फ्यामिलीलाई थाहा भयो, अरेन्ज म्यारेज भयो, आउनुभयो, कुरा गर्नुभयो, अनि मेरो बुढाले माग्नुभयो मसँग मलाई।
त्यो अरेन्ज गरेर अरेन्ज गरियो। ए तपाईँको भनेपछि सुरुमा अरेन्ज गरियो, अरेन्ज पनि गरियो, अनि अरेन्ज गरिसकेपछि एउटा अरेन्ज विवाह त्यहीँ भयो, त्यसपछि अनि लभ विवाह भनेको चाहिँ छुट्टै अलग्गै, त्यो चाहिँ अलग्गै छ।
होइन, मेरो हजुरले मेरो लभ पऱ्यो होइन, मेरो हजुरले गएर माग्नुभयो।
हजुर हजुर। ए मानौ अब फेरि तपाईँको बुढाले मलाई मार्ला नि फेरि, सपोज भन्ने कुरा हुँदै हुँदैन नि, होइन त? तपाईँको बाबाले यहाँ कति डटी डटी काम गरिरहेछन्। आउनु बहिनी।
जति काम गर्नुभएछ।
अब तपाईँको छोरालाई चाहिँ sorry sorry sorry, तपाईँको छोरालाई चाहिँ अब ठुलो भएपछि चाहिँ अब कुन फिल्डमा राख्नुहुन्छ अथवा के, मतलब एउटा सपना त बोकिसक्नु भयो होला है?
Don't touch, I don't like भन्छ। मैले सपना मैले भन्दा पनि उसको रहर।
हजुर। होइन होइन, अब उसको रहर भन्दा पनि अब बाबा मम्मीले पनि मेरो छोरा यो भइदियोस् त्यो भइदियोस् भन्ने एउटा चाहना सपना त हुन्छ नि त, त्यो बोक्नु भएको छ कि छैन? मतलब जे हो यस अर नो, मलाई एउटा एन्सर चाहियो, मलाई तत्कालै चाहियो, यस कि नो?
मलाई चाहिँ बाबुले चाहिँ यस यस
यस भनेपछि के सपना बोक्नु भएको छ? बाबुले चाहिँ यो बन्दै हुन्थ्यो अथवा केही?
नो, यसलाई यहाँ त्यहाँ राखिदिनु न बरु साइडमा तपाईँसँग।
तपाईँलाई अप्ठ्यारो लागेको छ भने यहाँ बस्नुहोस्। होइन, म फेरि अलिक डटी हुन्छ नि त, त्यो भएर। होइन ठिक छ, उहाँले फेरि दही निकालिराख्नु भएको छ, दही निकाल्दा फेरि अब मेरो टी सर्ट पनि दही दही भएको छ।
कस्तो नटी रहेछ नि भन्छ यो अङ्कल त।
अब खै त मलाई एन्सर दिनु न।
अङ्कल ए मैले दिने छ।
अँ के सपना बोक्नु भएको छ?
मैले चाहिँ अब अनलाइन प्लेटफर्ममै छिराउँछु भन्ने सोचेको छु।
हजुर, इन्डस्ट्रीतिर।
भन्नाले यसो इन्डस्ट्रीतिरै। तर अब बाबुको इच्छा चाहिँ के हुन्छ हाम्रो।
इन्डस्ट्री चाहिँ कस्तो इन्डस्ट्री? अब भ्लगिङ इन्डस्ट्रीमा कि अब टिकटक इन्डस्ट्री कि अब हुन्छ नि मोडलिङमा पनि।
भ्लगिङ पनि, त्यसपछि गएर मोडलिङमा पनि।
तपाईँको छोराले चाहिँ अब कुन मोडलमा चाहिँ राख्दा ठिक हुन्छ तपाईँलाई अब अनुमानमा?
अब उसले त्यो त स्टार्टिङमा जब युट्युबरै हुन्छ नि त।
अब एउटा रोमान्टिकतिर हो कि होइन, एउटा डान्सिङतिर हो कि एउटा सिङ्गिङतिर हो कि?
डान्सिङ।
ओ डान्सिङ। त्यसो भए तपाईँको श्रीमानले चाहिँ के सोच्नु भएको त नि? अब दुईजनाकै भावना र सोच त एउटै पक्कै पनि हुँदैन होला।
मेरो श्रीमानले त के सोच्नु हो, मलाई पनि थाहा भएन अहिलेसम्म।
श्रीमान अहिलेसम्म भनेपछि तपाईँहरूको श्रीमान र तपाईँको झगडा भइरहेको छ, अनि त्यो कुरा त अब तपाईँहरू त अब
भएन। भन्नाले उहाँले पनि छिराउनु चाहिँ अनलाइनमै छिराउनु भन्नुभएको छ।
अनलाइनमै, अनलाइन प्लेटफर्ममै लाने भन्नुभएको छ।
भएछ, तर अहिलेसम्म यो भनेर चाहिँ भनौँ न छैन।
हजुर हजुर
तर उसको पनि चाहना हुनु पऱ्यो नि त, हामीले मात्र हुन्न, ठुलो भइसक्यो उसलाई के बन्न मन लाग्छ है छैन, जे पनि हुनु मन लाग्छ।
हजुर। तपाईँको च्यानलको नाम एलबी भ्लग्स हो।
हजुर।
म एकचोटि अहिलेको जमाना तपाईँलाई थाहा छँदैछ, अहिले एआईको जमाना पनि छ हो। म एकचोटि एआईले सोध्छु है। यहाँ हेलो, मलाई यो एलबी भ्लग्स च्यानलको बारेमा केही मलाई यसो सानोतिनो मलाई जानकारी दिन सक्नुहुन्छ च्याट जिपिटी?
पक्का। एलबी भ्लग्स एक लोकप्रिय नेपाली युट्युब च्यानल हो। यो च्यानलमा दैनिक जीवन, यात्रा र अन्य मनोरञ्जनात्मक सामग्रीहरू प्रस्तुत गरिन्छ। यो च्यानल नेपाली भाषा र मिश्रित भाषा हिन्दी नेपालीमा चलाइन्छ। यसमा यात्रा, खाना, सांस्कृतिक कार्यक्रमहरू र दैनिक अनुभवहरू साझा गरिन्छ। यदि तपाईँलाई थप जानकारी चाहिन्छ भने म खुसीसाथ मद्दत गर्न तयार छु।
हुन्छ।
यसले भन्यो अब तपाईँले हिन्दीमा पनि बोल्नुहुन्छ अरे, मतलब हिन्दीमा पनि भ्लग गर्नुहुन्छ अरे। कि त तपाईँमाथि अब केही कन्फ्युजन भयो कि त योसँग मलाई कन्फ्युजन भयो, खास वास्तविक कुरा के हो?
नेपालीमा मात्रै गर्छु मैले, हिन्दीमा होइन होइन होइन, एकचोटि मैले हिन्दीमा गरेको।
एकचोटि होइन, तपाईँले हिन्दीमा नि गरिराख्नुहुन्छ भन्ने यहाँ चाहिँ ऊ छ।
ए हिन्दीमा चाहिँ गरिरहेको छैन गाइस, तर मैले एकचोटि चाहिँ गरेको छु।
च्याट जिपिटी, तपाईँले भनेको एन्सर चाहिँ सबै सरासर गलत छ। म चाहिँ अहिले खास वास्तवमा भन्नुपर्दा चाहिँ म चाहिँ यो नाम बिनाको पोडकास्टमा छु, अनि त्यहाँ चाहिँ मैले यही एलबी भ्लग च्यानलको मुख्य अथवा अनरसँग चाहिँ म आज पोडकास्ट लिँदैछु। तपाईँलाई थाहा छँदैछ होइन, तपाईँ त्यो भएर तपाईँसँग कतिको नलेज छ भने चाहिँ तपाईँलाई चाहिँ मैले उ गर्न खोजेको, तर तपाईँले एकदम झुटो एन्सर दिनुभयो। एन्सर चाहिँ के दिनुभयो भने चाहिँ हो एउटा नेपाली च्यानल हो, तर साथै तपाईँले हिन्दी पनि मिक्स गरेर बनाउँछ यताउति भन्नुभएको छ। ल ठिक छ, त्यो कुरा छोडिदिउँ, तपाईँलाई पनि थाहा भएन, मलाई पनि थाहा भएन। अब हामी एकचोटि युट्युब च्यानलमा गएर चेक गरौँला। बट तपाईँलाई अझै पनि म एउटा नलेज तपाईँसँग बुझ्न चाहन्छु, अथवा तपाईँको कतिको चाहिँ तपाईँसँग भनौँ न, मतलब त्यो बुझ्नु न आफै है, कतिको चाहिँ त्यो छ, अब त्यो म बुझ्न चाहन्छु। त्यही भएर एलबी भ्लग्स च्यानलमा चाहिँ अहिले कति सब्सक्राइबर पुगेको छ त्यो मलाई एकचोटि बुझाउन सक्नुहुन्छ?
The YouTube channel LB Vlogs currently has approximately 82,900 subscribers. If you want more information about their latest videos or posting frequency, let me know.
82।
के भनेको के हो, मैले त बुझिनँ।
82 thousand.
इङ्ग्लिसमा बोले है। ल ठिक छ, यो अब भयो 82,000, 83,000 कति पुग्यो होला, अब ठ्याक्कै एन्सर त दिन सक्दैन, तर 100%मा लगभग 95% राइट, 95% राइट मिल्यो।
मिल्यो।
अब तपाईँलाई म केही कथा अथवा राइमिङहरू भन्न चाहन्छु होइन, मैले यहाँ सेभ गरेर राखेको छु। तपाईँले मलाई त्यसको एन्सर दिनुभयो है।
गाह्रो छ भन्छौ, टेन्सन भयो भन्छौ,
एकछिन है त।
पीडित भन्छौ न, पीडित।
ल म तपाईँलाई अब केही सोध्न चाहन्छु। माया र मोबाइलको ब्याट्री एउटै हो, जब 1% बाँकी हुन्छ नि तब मात्र त्यसको महत्त्व थाहा हुन्छ।
यस्तो आफूसँग हुँदाखेरि कदर भइँदैन, जब आफूबाट टाढा हुन्छ नि जे चिज पनि, चाहे त्यो मोबाइल नै किन नहोस्, चाहे त्यो मान्छे नै किन नहोस्, तर माया र मोबाइललाई दाज्नु त मिल्दैन।
हजुर।
तर पनि आफूसँग नभएको चिजको सधैँ महत्त्व नै हुन्छ कि।
मिल्दैन। माया गर्नेहरू मुन हेर्छन्, कोही भने मोमो हेर्छन्, एटलिस्ट मोमोले धोका त दिँदैन नि। यो लाइन कस्तो लाग्छ?
मोमो भनेको खानेकुरा भयो, मोमोले धोकै दिन मिल्दैन।
हजुर।
अनि मान्छेले तिम्रो लागि तारा झार्छु भन्छन्, तर बिहे गरेपछि दारा झार्छन्।
जुन हेऱ्यो जुनै राम्रो, घाम हेऱ्यो घामै राम्रो, सबैभन्दा राम्री होइन होइन, जुन हेऱ्यो जुनै राम्रो, घाम हेऱ्यो घाम राम्रो, जुन घाम भन्दा पनि राम्री मेरी आमा भनिन्छ नि एउटा।
सबैभन्दा राम्रो नै छ।
अब यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
आमा त शब्द नै काफी छ नि त।
मतलब यसमा अब हजुर हजुर
किनभने आमा भनेको चाहिँ यस्तो हो कि आमाको जस्तो माया कसैले दिन पनि सक्दैन, कसैले त्यो आमाको अभाव पुरा गर्न पनि सक्दैन के लाइफमा।
हजुर
जति नै आफ्नो एकदमै मनकै मान्छे भए पनि आमाको ठाउँ कसैले लिन सक्छ त?
हजुर हजुर।
सक्दैन नि। त्यही भएर आमा भनेको शब्द नै काफी छ।
भनेपछि जुन घाम अथवा सबै चिज भनौँ न, सबैभन्दा प्यारो आमा।
भन्दा नि प्यारो आमा।
अनि बाबाको विषयमा जुन हेऱ्यो जुन राम्रो, घाम हेऱ्यो घाम राम्रो, जुन घाम भन्दा पनि राम्री मेरी बाबा, मेरो बाबा। ल अब यसमा के भन्न चाहनुहुन्छ?
होइन, यस्तो सबैजनाको बाबा एउटै त हुनुहुन्न, तर मेरो केसमा चाहिँ
सबैजनाको आमा पनि एउटै हुनुहुन्न होला नि त।
सबैको आमा पनि एउटै हुनुहुन्न, बाबा पनि एउटै हुनुहुन्न, तर मेरो केसमा चाहिँ मेरो लागि मेरो आमा देउता नै हो।
हजुर
र अर्को कुरा चाहिँ मेरो केसमा चाहिँ मेरो बाबा चाहिँ मेरो लागि राक्षस नै हो। मैले पहिले नै भनिसकेँ, धेरैचोटि नै भनिसकेँ, अहिले पनि भन्छु।
हजुर हजुर हजुर
मेरो लागि चाहिँ बाबा भन्ने शब्द चाहिँ एकदमै हेट नै हो। त्यही भएर मलाई बाबा शब्द चाहिँ मन पर्दैन।
हजुर हजुर
तर अहिले मैले जब मेरो बच्चा भयो नि, तब चाहिँ मैले के फिल गरेँ भने जब यसले आफ्नो बाबाको माया पाइरहेको छ नि छोरोले, त्यो देख्दा चाहिँ बाबा चाहिँ हुनुपर्छ है, यतिको बाबा चाहिँ हुनुपर्छ भन्ने चाहिँ भएको छ मनमा।
हजुर
तर आफूले नपाए नि मेरो छोरा चाहिँ पाइरहेको छ बाबाको माया।
हजुर हजुर। भनेपछि तपाईँको श्रीमानले यो भिडियो हेरेर चाहिँ पक्कै मुसु मुसु अथवा आफूलाई प्राउड फिल गर्ने हुनेछ हो?
प्राउड फिल भन्दा नि उहाँको
तपाईँलाई तपाईँको श्रीमानप्रति चाहिँ कतिको धेरै विश्वास र माया छ? मानौ अब भनौँ न, अब छोराछोरी छ अथवा छोरी त छैन, छोरा छ होइन, तपाईँ हुनुहुन्छ, अब उहाँले तपाईँलाई चाहिँ अब कुनै दिन धोका दिनुहुन्छ भन्ने केही छ अथवा विश्वास माया कस्तो छ?
छैन, अहिलेसम्म त छैन।
उहाँको राम्रो बानी 5वटा, नराम्रो बानी 5वटा मलाई भन्नुहोस्।
नराम्रो बानी सुरु भयो है।
होइन, राम्रो बानी भन्नु पऱ्यो।
पहिला लभिङ अनि केयरिङ होइन, अनि त्यसपछि गएर सपोर्ट गर्नुहुन्छ एकदमै।
हजुर। Loving and caring, support, loving caring support एउटा भयो।
अनि त्यसपछि
अनि
एउटैमै जोडिदिनु भयो।
त्यो त एउटै कुरा त हो नि, लभिङमै माया पनि हुन्छ, माया ए लभिङ केयर, लभिङमै केयर हुन्छ, केयरमै सपोर्ट हुन्छ, त्यो एउटै भयो।
अनि त्यसपछि गएर सम्झाउनुहुन्छ, तिमीले यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ, अब कसैले नराम्रो गरेछ भने तिमीलाई त्यो कुरा लिएर मनमा नबस भन्नुहुन्छ होइन, एउटा त्यो भयो।
सम्झाउनुहुन्छ। हजुर।
अनि त्यसपछि गएर कसैले सपोर्ट गरोस् नगरोस् कुनै कुराहरूमा, अब कसैले नराम्रो गरिरहेको छ भने त्यो कुरा राम्ररी बुझेर मात्रै, मेरो पक्ष नि झ्याप्प लिनुहुन्न, अर्को पक्ष लिनुहुन्न, यो पक्ष यसको राम्रो छ कि छैन भनेर बुझेर मात्रै बल्ल क्लियर भएर मात्र सपोर्ट गर्नुहुन्छ।
हजुर हजुर हजुर, तिनवटा।
अनि एउटा कुरा चाहिँ त्यो आफूले ठान्नु भएको छ भने त्यो कुरा चाहिँ कसैले रोकेर रोकिँदैन क्या, त्यो कुरा चाहिँ पहिला अब इन्डिङसम्म बुझ्नुहुन्छ।
त्यो चाहिँ अब राम्रो कि नराम्रो त नि अब, मतलब त्यसमा त तपाईँले जिद्दीपन धेरै छ जस्तो कुरा गर्नुभयो होइन?
राम्रो होइन, जिद्दीपन भन्न खोजेको होइन, मैले भन्न खोजेको चाहिँ
मतलब एउटा सोचेको कुरा अब कसैले जे भन्यो भने अह म गर्दिनँ, मतलब गर्दिनँ गर्दिनँ भनेपछि एउटा जिद्दीपन पनि भयो होइन? तर तपाईँलाई त्यो जिद्दीपन चाहिँ अब राम्रो पक्षमा हेर्नुहुन्छ कि नराम्रो पक्षमा?
50% राम्रो, 50% नराम्रो।
50% राम्रो, 50% नराम्रो।
त्यो चाहिँ
50% चाहिँ उसको लागि राम्रो, 50% चाहिँ नराम्रो, तपाईँको लागि नराम्रो।
मेरो लागि नराम्रो।
ल ठिक छ। अनि अब एउटा बानी।
अब
हजुर।
एउटा के भन्ने, सबैभन्दा बेस्ट अनि एकदमै धेरै राम्रो हेबिट चाहिँ मलाई दुःख पर्दा चाहिँ सधैँ उभिनुहुन्छ कि मेरो अगाडि चाहिँ सधैँ मसँग साथमा हुनुहुन्छ, सबैभन्दा बेस्ट।
वाउ, कति माया गर्ने श्रीमान पाउनु भएको रहेछ तपाईँले। अब तपाईँले नराम्रो होइन, तपाईँले राम्रो बानी त भन्नुभयो, अब मलाई नराम्रो बानी सुन्न मन लाग्यो। अब यस्तो धेरै राम्रो बानी भएको मान्छेको त अब पक्कै पनि नराम्रो बानी त कमै होला। तपाईँको सन्दर्भमा के लाग्ला?
नराम्रो हेबिट मेरो बुढाको भनौँ,
हजुर। हुन्छ, अनि मलाई किन भनौँ भनेर सोध्नुहुन्छ?
मेरो बुढाको सबैभन्दा नराम्रो बानी एउटा एकहोरो ढिप्पी गर्नुहुन्छ आफ्नो कुरामा है।
हजुर।
एकहोरो ढिप्पी गर्ने बानी मलाई मन पर्दैन,
एकरो ढिप्पी, एकरो त बुझेँ, ढिप्पी भनेको चाहिँ कस्तो?
एकदमै के जिद्दी, यो कुरा म गर्छु
जिद्दी। यो 50% त्यसमा पनि आयो, यसमा पनि आयो है।
ठान्छु भनेपछि ठान्छु ठान्छु, त्यो कुरा चाहिँ एउटा चाहिँ नराम्रो हुन्छ, पुरा नै हुन्छ है एउटा त्यो।
ठान्छु ठान्छु, तर त्यो ठानेको कुरा चाहिँ पुरा हुन्छ कि हुँदैन? हुन्छ, पुरा पनि हुन्छ।
अनि अर्को कुरा चाहिँ उहाँलाई अरूले धेरै बोलेको मन पर्दैन।
जस्तै मानौ अब बच्चा पाउनलाई पनि ढिप्पी नै भएको थियो।
होइन, ए त्यस्तो कस्तो त ढिप्पीको कुरा त बच्चाको त कुरै आउँदैन नि।
होइन, मतलब अब पाउँछु नै पाउँछु नै भन्नुभएको थियो कि मलाई बाबु चाहिन्छ अथवा नानी चाहिन्छ चाहिन्छ नै भन्नुभएको थियो कि?
त्यस्तो त भन्नु भएन, छोराछोरी जे भए पनि मेरो लागि एक समानै हो भन्नुहुन्थ्यो त्यो चाहिँ।
त्यस्तो भन्नुभएको थिएन। हजुर। होइन कि मतलब छोराछोरी मतलब भन्दा नि अब बच्चा के, एउटा बच्चा चाहिँ।
मैले बुझेँ, तर त्यो त होइन त्यस्तो चाहिँ।
हजुर, त्यस्तो थिएन। हजुर, अब अर्को बानी नराम्रो।
अनि अर्को कुरा चाहिँ कुरा चाहिँ हुनु पर्यो।
हुनु पर्यो, त्यो त अघि भनिसक्नुभयो, अब अर्को भन्नु न।
मैले सुन्नु नि, त्यसमै भन्नु लागेको छु मैले। के भन्छ अरे, उहाँले अब मानौँ एउटा केही कुरा भन्नुभयो भने त्यो कुरा करेक्टै हुन्छ कि होइन, त्यो कुरा चाहिँ मैले लर थप्दिएँ भने करेक्ट हुँदैन, रङ हुन्छ मैले बोलेको कुरा चाहिँ। एउटा त कुनै कुनै कुरा है, तर फेरि कुनै कुनै कुरा उहाँले भनेको राइटै हुन्छ।
दुइटा भयो। हजुर हजुर। तपाईँले त उहाँको व्यक्तिगत भन्नुभयो कि उहाँको नराम्रो बानी चाहिँ के छ आफ्नो
अन्त के हो कि मलाई मन नपर्ने बानीहरू। अनि अर्को चाहिँ पहिला काम गर्नुहुन्छ होइन, त्यो सबै काम भ्याउनुहुन्छ, नराम्रो हेबिट है, सबै भ्याइसकेपछि होइन सुन्नु न, होइन
बानी? हजुर हजुर। काम भ्याउनु त राम्रो भयो, होइन होइन, काम भ्याउनु त राम्रो हो, अब त्यसपछि नराम्रो आउँदैछ।
नराम्रो चाहिँ त्यसमा के छ भने मलाई नसोधी गर्नुहुन्छ पुरा काम, अनि पुरा गरी भएपछि आएर हिस्ट्री भन्नुहुन्छ कि
हजुर। अँ हिस्ट्री त्यो कस्तो मतलब अब होइन होइन,
भन्नाले अब मैले यो गरेँ है भन्नु चाहिँ जुन कुरा मलाई मन परेको हुँदैन कि होइन, होइन
जस्तै अब भाँडा मात्रै छ हो, होइन मानौ अब कुन काम त नि अब तपाईँको लागि चाहिँ अब
जस्तै अब कसरी भनौँ, पर्सनल कुरा नि त हुन्छ नि त्यो कुरा,
पर्सनल कुरा अनि मिल्छ भने भन्नु मिल्दैन नि नभन्नु।
मिल्दैन
ल ठिक छ। अनि अरू अब दुइटा
त्यस्तो नराम्रो काम, नराम्रो हेबिट।
भनेपछि तिनवटा मात्रै रहेछ नराम्रो भने, राइट?
त्यस्तो नराम्रो हेबिट छैन।
सम्झिनु सम्झिनु एकचोटि त्यो पनि श्रीमानसम्म पनि पुगोस् यो भिडियो होइन, श्रीमानसम्म पनि पुगोस्, अनि त्यसपछि उहाँले पनि थाहा पाउन सक्नुहोस्।
मलाई मन नपर्ने भनेको मेरो कुनै कुरा नि सुन्नु, मेरो कुनै कुरा नि सुन्नुहुन्न गाइस, मलाई त्यो चाहिँ मन पर्दैन।
के थाहा अब यो भिडियो हेरेर उहाँले अब। हजुर, त्यो तपाईँलाई मन पर्दैन, एकदम नराम्रो बानी हो। अनि चारवटा भयो। ल अब तपाईँले आफ्नो श्रीमानको बानीहरू त भन्नुभयो होइन, 50% राम्रो 50% नराम्रो होइन।
मेरो होइन,
अब ठिक छ, अब तपाईँ अब यो बत्ती कसम खाएर तपाईँले आफ्नो राम्रो र नराम्रो बानी भन्नुहोस्।
मैले मेरो राम्रो नराम्रो आया।
हजुर हजुर। तर आफ्नो तारिफ आफैले फेरि थपेर भन्ने होइन, किनकि अँ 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 सुनिरहेको छु।
ल बत्ती कसम खान्छु, मलाई चाहिँ पहिला नराम्रो हेबिट भन्छु है मेरो। मलाई चाहिँ कसैले पनि झुटो बोलेको र मैले नगर भनेको कुरा गरेँ भने मलाई अति टेम्पर हुन्छ, एकदम रिस उठ्छ त्यो कुरामा चाहिँ।
टेम्पर, ओहो, तपाईँको भनेपछि श्रीमान त डराएर कुनामा बस्छन् होला है।
चाहे त्यो बुढासँगै पनि कुनै भएन, त्यस्तो हुँदैन, बुढासँग पनि अब बुढाले मैले कुनै कुरा नगर भन्नु भने त्यो गर्नुभयो भने चाहिँ मलाई डेन्जर रिस उठ्छ कि। अनि तर म बोल्दै बोल्दिनँ, त घुस यत्तिकै रिसाएर बस्छु, अनि कहिले चाहिँ डेन्जर झगडा गरिदिन्छु है, त्यो मान्छे नराम्रो लाग्छ मलाई।
डेन्जर रिस उठ्छ। अँ
अनि अर्को कुरा चाहिँ
ए बाबुलाई ल्याउनुहोस् त एकचोटि, उहाँलाई चाहिँ एकदम निन्द्रा लागेको जस्तो छ।
ल
ल आउनुहोस् त यता, एकैछिन लिन मिल्छ नि है कि श्रीमानलाई सोध्नुपर्छ?
मिल्छ
हजुर ल आउनुहोस् छोरो, मेरो पनि छोरा जस्तै हो तिमी, मेरो यत्रो छोरा छ नि। ल आउनुहोस् ल।
भयो। अब भनौँ।
अँ भन्नुहोस्।
अनि अर्को चाहिँ म कुरा नबुझिकन बोल्छु दुइटा, अरूसँग होइन, मेरो बुढासँग चाहिँ।
हजुर हजुर।
अनि त्यसपछि तेस्रो चाहिँ के छ मेरो नराम्रो हेबिट भन्दा, कहिलेकाहीँ बुढालाई नभनी पैसा लुकाउँछु, एकदम नराम्रो हेबिट, तर फेरि दुःख पर्दा झिक्छु है।
लुकाउनुहुन्छ? त्यो त राम्रो भयो नि त्यो त।
अनि त्यसो भए नराम्रो हो कि, किनकि उसलाई नभने। अनि कुनै कुनै कुरा चाहिँ फेरि बुढालाई झुटो बोलेको हुन्छु। जस्तै अब मलाई केही चिज एकदम मन परेको छ होइन, अब केही कुराहरू लिनु पऱ्यो भने कुनै कुराहरू चाहिँ बुढालाई नभनिकन मगाइदिन्छु, खतरा हेबिट छ यो चाहिँ मेरो नराम्रो हेबिट एउटा।
ए हजुर हजुर।
अनि पछि उहाँले थाहा पाएपछि किन मलाई भनेनौ भनेर सोध्नुहुन्छ, अनि मैले चाहिँ पुरा बस्छु, त्यसपछि बोल्दै बोल्नुहुन्न। अनि 5 नम्बरमा नराम्रो हेबिट भनेको चाहिँ मेरो एकदम धेरै ढिप्पी गर्ने बानी। केही कुरा त छ भने त्यो मैले नै भनेको करेक्ट, यो मैले नै भनेको राम्रो, उसले
भनेपछि तपाईँको र बुढाको नराम्रो बानी एउटै एउटैतिर भेट्ने रहेछ हो?
मैले नै भनेको एकदमै राम्रो, उसले भनेको सबै नराम्रो। यो बानी चाहिँ मेरो अति नराम्रो छ।
अच्छा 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 अच्छा।
अब राम्रो हेबिट होइन,
राम्रो हेबिट। तर तपाईँको यो नराम्रो हेबिट सुन्दा त मलाई राम्रो हेबिट त सुन्नै मन लागेन।
राम्रो हेबिट नसुन्नु, राम्रो हेबिटै छैन मेरो।
तैपनि सुनाइदिनुहोस्। भन्नु न, भन्नु, बत्ती कसम खानुभयो भन्नुहोस्।
राम्रो हेबिट भनेको एउटा सेभिङ गर्छु है, सेभिङ गर्ने बानी चाहिँ राम्रो छ मेरो।
हजुर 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 हजुर
अनि अर्को हेबिट भनेको म कुरा मनमा राख्न सक्दिनँ, जसको पनि जो आए पनि फ्याङ फ्याङ भनिदिइहाल्छु, उसकै अगाडि पनि भनिदिन्छु मलाई तिम्रो यो कुरा मन परेन है म भनेर, म मनमा राख्न सक्दिनँ।
हजुर। त्यो राम्रो हेबिट।
मेरो लागि चाहिँ राम्रो हेबिट, अरूको लागि चाहिँ नराम्रो हेबिट है यो चाहिँ।
हजुर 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 हजुर
घुसको चाहिँ बानी छैन मेरो।
हजुर हजुर।
अनि तेस्रो हेबिट चाहिँ मलाई रुमहरू फोहोरहरू दिएपछि मेरो टाउको दुख्छ, छिटो छिटो सफा गर्नै पर्छ, अनि सफा गर्नै पर्यो।
त्यो सफा गर्ने बानी राम्रो छ, त्यो राम्रो हेबिट। बिहान कति छिटो उठ्नुहुन्छ कि ढिलो उठ्नुहुन्छ कि?
आज चाहिँ ढिलो उठेको थिएँ गाइस, अरू बेला त छिटै उठ्छु, आज गाइस गाइस भन्न आउँछु।
गाइज, यहाँ गाइज भन्नु अलाउड छैन।
आज चाहिँ म एकदमै ढिलो उठेको थिएँ किनकि म हिजो ढिलो सुतेको थिएँ, नत्र म 6 बजे 7 बजे 6 र 7 बजे उठ्छु।
मैले आजको कुरा गरेन, मैले सामान्यतयाको कुरा हो, त्यो भन्नु न, किन घुमाउनु पऱ्यो कुरालाई?
होइन, अनि के छ राम्रो हेबिट?
तपाईँको कुरा घुमाउने बानी चाहिँ नराम्रो रहेछ।
अँ, कुरा घुमाउनु बानी नराम्रो हो।
हो, कुरा घुमाउने है।
यो चाहिँ मेरो बुढालाई मन पर्दैन, तर मलाई चाहिँ मनपर्छ मेरो हेबिट। अब के छ मेरो राम्रो हेबिट?
त्यो त होइन।
मेरो राम्रो हेबिट
होइन, यस्तो गरिदिउँ अब यो चाहिँ भयो।
छैन।
तपाईँको यो छोरा छ नि, छोरा चाहिँ बाबापट्टि गएको छ कि आमापट्टि? मैले यसो हेर्दा त अब त्यो मैले त अच्छा, बाबा जस्तै कलर चाहिँ बाबापट्टि, मम्मीपट्टि।
दुरुस्तै बाउ। कलर चाहिँ मगोता गएको फेरि। होइन होइन, मगोता के मम्मीको त।
हजुर हजुर। अनि यसले बाबालाई धेरै माया गर्छ कि मम्मीलाई?
के?
हजुर, होइन, यसो अन्दाजमा पनि थाहा हुन्छ नि त अब कोसँग धेरै खेल्छ, कोसँग खेल्छ, हाँस्छ मजाले हो।
मसँग।
अनि बाबासँग चाहिँ खेल्छ, हाँस्ने कराउने गर्छ?
बाबासँग खेल्छ। तर बढी चाहिँ मसँग भन्नाले अब यस्तो 2-3 महिना बढी क्लोज मसँग भयो नि त, त्यो भएर चाहिँ झ्याप्प म गयो भने चाहिँ हाँसिहाल्छ। अनि बाबासँग चाहिँ एकदमै धेरै डुल्न बस्न चाहिँ रमाउँछ फेरि बाबासँग।
अच्छा। ल ठिक छ। अब म तपाईँलाई एउटा एकदम अब यो हामीले चाहिँ बच्चैदेखि गाउँदै आएको गीत हो है, हाम्रो यो राष्ट्रिय गान है। तपाईँ यत्रो ठुलो भ्लगर हुनुहुन्छ, अब यहाँ हेर्नु क्यामेरा अन छ, हेर्नुहोस् त्यहाँ लाइभ भइरहेको छ। अब तपाईँले आफ्नो बेइज्जत आफैले गरेर त हुँदैन है, है। ल त्यही भएर अब यो बच्चैदेखि गाउँदै आएको सङ्गीत, त्यही पनि हाम्रो राष्ट्रिय गान होइन।
आउँदैन। अहिले बिर्सिसकेँ।
मैले इन्डियाको भने पनि होइन, मैले जापानको भने पनि होइन, मैले हाम्रै नेपालको राष्ट्रिय गान चाहिँ तपाईँको मुखबाट सुन्न चाहन्छु। बरु छातीमा हात राख्छु म, मेरो देशको लागि उठेर भए पनि म बस्दिन्छु, तर गीत चाहिँ गाउनुहोस्। 1 2 3 गो।
होइन, मलाई आउँदैन।
न्या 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 न्या।
आउँदैन के?
खै छिटो, यो कुरामा जिस्किने होइन,
होइन, साँच्ची गाइस, म गाइस भन्नु म सय थुङ्गा नै बिर्सिसकेँ के।
एकचोटि प्रयास गर्नुहोस् न त। तपाईँले आउँदैन भने तपाईँले सत्य बोलिसक्नुभयो
लास्टै जस्तो लाग्छ, मेरो बिजोत हुन्छ यो
होइन नि, तपाईँले सत्य बोलिसक्नुभयो, त्यही नै ठुलो कुरा हो। किनकि अहिलेको जमानामा तपाईँ जस्तो त धेरैजना छन् राष्ट्रिय गान नआउने, इभन मै पनि हुन सक्छु।
होइन, यस्तो स्कुल पढिन्जेल चाहिँ मैले गाउँथेँ।
तर मानौँ सपोज, किनकि यो सङ्गीत भन्ने कुरा अब हामीले पहिला पो रेगुलर हुन्थ्यो नि त, तर अब स्कुल छोडिसकेपछि त
अनि अहिले चाहिँ लगभग 6 वर्ष भयो, 12 पास गरे पनि मैले धेरै नै भयो, लगभग 11 12 पनि गाउँदै गाएनौँ।
12 भन्दा नि 11 12मा त झन् राष्ट्रिय गानै हुन्थेन।
11 12 र अनि बिहे गरेको 3 वर्ष गरेर 5 वर्ष भयो क्या। 5 अनि 10 कक्षामा पनि हामीलाई
ल हुन्छ, त्यो लामो कहानी लामोतिरै छोडिदिनुहोस्।
होइन कि एसेम्ब्ली गराएन त बरु 6 वर्ष। 6 वर्ष भयो गाइस, मलाई आउँदैन के।
ल लामो कहानी छोडिदिनुहोस्। तपाईँको 6 वर्षको कतिको चाहिँ मेमोरिज छ त्यो एकपल्ट चेक गर्छु।
छैन,
ल 1 2 3, छिटो, जिस्किनु हुन्न के यो कुरामा जिस्किनु हुन्न।
आउँदैन के। ल त सँगै गाउँ न त। ल ल, 1 2 3 गो।
ल 1 2 3 गो। सयो थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली,
सय थुङ्गा फुलका हामी एउटै माला नेपाली, सर्वभौम फैलिएका मेची महाकाली। यहाँबाट कन्फ्युजन हुन्छ कि एकचोटि गाउँथेँ।
प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, बिरहरूको, बिरालो होइन, वीरहरूको रगतले स्वतन्त्र र आँचल, आँचल, अनि ज्ञान भूमि शान्ति भूमि तराई पहाडी हिमाल, पवित्र र हाम्रो मातृभूमि नेपाल।
कोटी कोटी सम्पदाको आसरा, वीरहरूको रगतले सन्तारा नेपाल आचर होइन आचर। अनि त्यसपछि भन्छ भूमि शान्ति भूमि तराई पहाडी हिमाल गण्डा हाम्रो राष्ट्रिय भूमि मातृभूमि नेपाल।
अनि हजुर, होइन, बहुजाति भाषा धर्म संस्कृतिका आँचल, ज्ञान जन, होइन, बहुजाति भाषा धर्म संस्कृतिका आचर आचल,
होइन, यति होइन, यति होइन, अझ छ। धर्म संस्कृति सधैँ सदा। वीरहरूको के थियो गाइस, आउँदैन क्या मलाई, म बिर्सिसकेँ।
होइन होइन, त्योभन्दा जय जय नेपालभन्दा अगाडि थियो क्या, त्यति हो है।
अँ, एउटा छ के।
यो चाहिँ मैले त म आफूलाई आउँछ, तर मैले तपाईँको लागि भनेर पनि नगरिदिएको होइन, आउँछ।
होइन होइन, तपाईँलाई आउँछ भने गाउनुहोस् न, गाउनुहोस् न।
ल छोडिदिउँ यो राष्ट्रगान। अब हामीले मजाकमा लिनु हुँदैन, किनकि यो हाम्रो नेपालको राष्ट्रिय सङ्गीत हो।
मैले त बिर्सिसकेँ गाइस।
हामीले यसलाई यो सम्मान गर्नुपर्छ, यो गीतलाई, हाम्रो देशलाई पनि होइन सम्मान इज्जत गर्नुपर्छ।
सम्मान गर्नुपर्छ। सो तपाईँहरूले गाली चाहिँ नगरिदिनु होला है।
अब आउँदैन भने त त्यो त अब सबैको दिमाग एउटै हुन्छ भन्ने पनि छैन होइन।
6 वर्ष भयो नि त कन्टिन्यू नगाएको, अनि झ्याप्प एक्कासी त धेरै भयो नि त नगाएको, त्यो भएर आउँदैन मलाई चाहिँ।
हजुर हजुर। तपाईँ 12 एक्जाममा चाहिँ पास हुनुभयो कि फेल हुनुभयो?
पास भयो।
रि एक्जाम दिनुभयो?
दिएन।
झुटो नबोल्नुहोस्, रि एक्जाम दिनुभयो? मलाई म झुटो नबोल्नुहोस्, फेरि एकचोटि भन्दैछु, सत्य बोल्दै हुनुहुन्छ कि झुटो बोल्दै हुनुहुन्छ म परीक्षण गर्दैछु।
दिएन। दिएको।
हो राइट। तर किन तपाईँले झुटो बोल्नुभयो?
जिस्काएको। मैले भ्लगमा पहिले भनिसकेको छु, मेरो भ्लगमा पनि।
तपाईँले रि एक्जाम दिनुभयो, कुन विषय लाग्यो हजुरलाई चाहिँ?
मलाई कुन लाग्यो बरु मलाई?
हजुर,
एकाउन्ट।
अकाउन्ट। तपाईँको फ्युचर प्लानिङ अथवा भविष्य के थियो पहिला?
मेरो
हजुर, यो क्षेत्रमा नआउनु अघि।
यो क्षेत्रमा नआउनु अगाडि चाहिँ एकाउन्टिङमा छिर्नु।
अकाउन्टिङमै छिर्ने थियो त तपाईँ अकाउन्टिङमै फेल हुनुभयो।
एकाउन्टमै लाग्यो, किनकि म एकाउन्टको दिनमा चाहिँ एक्सिडेन्ट भएको थियो मेरो।
वा, तर यस्तो रे, धेरै धेरै फेल भयो भने चाहिँ अथवा फेलियरहरू चाहिँ कुन बेला सक्सेस हुन्छ थाहा हुँदैन अरे, हो? हो, फेलियरहरू जति अब दुईचोटि, तिनचोटि, चारचोटि तपाईँ पनि एउटा फेलियरमै गनिनु भयो त्यो समयको बेला, होइन? तपाईँ एकचोटि फेल गर्नुभयो, फेल हुनुभयो, हार नमानिकन फेरि एक्जाम दिन जानुभयो, फेरि पास हुनुभयो।
किनकि मेरो एक्सिडेन्ट भएको थियो कि एकाउन्टको दिनमा।
तपाईँको एक्सिडेन्ट हुने बेला चाहिँ खुट्टा भाँच्यो कि हात?
खुट्टा भाँचेको होइन, स्कुटीबाट लडेर।
खुट्टा भाँच्यो। अच्छा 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 अच्छा। ल अब त्यही हो, अब आजको लागि यति नै गरौँ होला है। कि तपाईँसँग अझै गफ मसँग यो नाम बिनाको पोडकास्टमा तपाईँलाई कस्तो लाग्यो?
हुन्छ, एकदमै रमाइलो।
रमाइलो भयो। तपाईँको बसाइ सुविधा एकदम राम्रो छ है, जस बस्नलाई सुविधा राम्रै पाउनु भएको छ, खानपिनको व्यवस्था पनि राम्रै गरियो है।
एकदमै राम्रो, एउटा पानी पनि पाइनँ मैले।
होइन, यो हाम्रो नयाँ खोलेको छ नि त, अनि नयाँ खोलेको भएर चाहिँ हाम्रो यो बिना नामको पोडकास्ट अनि हामीले स्टाफहरू पनि राख्न पाएको छैनौँ।
हजुर।
त्यो कारणले गर्दा चाहिँ अब म एउटा ठुलो मान्छे जस्तो मान्छेले चाहिँ अब तपाईँको लागि भनेर पानी, चिया भनेर ल्याउन त सक्दिनँ।
हजुर।
म त अलि ठुलो, तपाईँभन्दा त धेरै ठुलो हो नि त म त, होइन?
हजुर।
तपाईँको सन्दर्भमा मेरो हुन त म नयाँ नै हो, तर पोडकास्ट त ठुलो नै हुन्छ नि त, हो कि होइन?
हजुर।
हो, त्यो कारणले गर्दा चाहिँ म चाहिँ अब त्यही हो। अब तपाईँले मैले भनेको बुझ्नुभयो नि राम्रोसँग, अब बुझाउनु त पर्दैन कि क्यामेरा अफ गरेर बुझाउनु पर्दैन नि है।
हजुर। हजुर।
ल ठिक छ। ल अब त्यही हो। नमस्कार सबैजनालाई। म चाहिँ अब यो पोडकास्टको नाम चाहिँ अब अहिले नराखौँ कि भन्ने सोचिरहेको छु। लाउनुहोस् त तपाईँको छोरालाई समाउनुहोस्। अनि आजको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो एकचोटि कमेन्ट गरिदिनु होला। अनि यो पोडकास्टमा चाहिँ तपाईँहरूलाई अब को को मान्छेलाई चाहिँ लिएर आउँदा ठिक हुन्छ होइन, को को अब एकचोटि कमेन्ट गरिदिनु होला, यो मान्छेसँग पोडकास्ट लिनुहोस्, त्यो मान्छेसँग पोडकास्ट लिनुहोस्। हुन त मलाई जहाँसम्म लाग्छ तपाईँहरूलाई त्यति इन्टरटेनमेन्ट अनि त्यति रमाइलो त लागेन होला, तैपनि अब मेरो विचारमा चाहिँ मलाई चाहिँ लागिरहेको छ एकदम रमाइलो, एकदम टाइम पास अनि एकदम मजा आयो मलाई चाहिँ लक्ष्मी दुवाडीसँग बोल्दा चाहिँ। उहाँको श्रीमानको नाम भूषण भुर्तेलसँग, भूषण भुर्तेलको श्रीमतीसँग कुरा गर्न एकदम मजा अनि एकदम आनन्द लाग्यो। र जेन भाइसँग पनि एकदम कुरा गर्दा एकदम मजा आयो। जेन भाइ धन्यवाद तपाईँलाई पनि है। एकचोटि चुप्पा हुन्छ है। तपाईँलाई मैले धेरै पटक देखिरहेको छु नि। ठिक छ, अब उहाँको अब गफ गर्ने मुडमा छैन। टुट ल अब दुईजना बोलाउँ है। सो अलरेडी गाइज, अनि आजको लागि चाहिँ भिडियो यति नै छ। कस्तो लाग्यो भिडियो कमेन्ट गरिदिनु होला, अनि साथै माया पनि गरिदिनु होला। अनि आज अब हामी बुढाबुढीको अब यो एउटा हल्का रमाइलो है, उसको मनमा लागेको कुराहरू अब मैले सोधेँ। अब यो भिडियोको रेस्पोन्स कस्तो जान्छ, तपाईँहरूलाई कस्तो लाग्छ त्यो अनुसार नै हामी अर्को नेक्स्ट भ्लग बनाउँछौँ, जहाँ चाहिँ म एउटा गेस्ट हुन्छु अनि जहाँ चाहिँ लक्ष्मी चाहिँ मलाई त्यो आउँदै आउँदैन कि कास्टिङ क्या, अब होस्टिङ भन्छ के भन्छ त्यो उनी हुनेछिन्।
त्यति बेला चाहिँ हामीले माइक लिएर आएपछि फेरि एकचोटि चाहिँ गर्छौँ।
तर एकचोटि पहिला यो भिडियोको रेस्पोन्स हेरौँ कस्तो हुन्छ, अनि त्यही अनुसार हामी अगाडि जान्छौँ। किनकि सधैँ एउटै टाइपको अब भिडियोहरू तपाईँहरूलाई पनि राम्रो लाग्न नसक्ला, बोरिङ लाग्न सक्छ नि त।
बोरिङ लाग्छ।
सो त्यही हो गाइज, आजको लागि यति नै छ। कस्तो लाग्यो भिडियो कमेन्ट गरिदिनु होला, साथै माया पनि गरिदिनु होला। यति भन्दा बिदा लिन चाहन्छु। हस्त नमस्ते, बाई बाई एभ्रिवान, जय नेपाल।
जय नेपाल।